हेलो साथीहरू, नमस्कार। मेरो नाम स्वस्तिका अधिकारी र मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज चाहिँ के भन्न गइरहेको छु भने, फिनल्यान्ड आउँदाखेरि चाहिँ सुरुमा चाहिँ के के गर्नुपर्छ, के के चाहिन्छ डकुमेन्टहरू, के गर्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ कुरामा चाहिँ डिस्कस गर्न गइरहेको छु। पहिला सुरुमा चाहिँ तपाईँहरू चाहिँ 12 पास आउट भएको भए नि हुन्छ, ब्याचलर पढेको भए नि हुन्छ। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ पिटीई अथवा आइएल्स गर्नुपर्ने हुन्छ। पिटीई आइएल्स गर्दा चाहिँ त्यही के मलाई चाहिँ थाहा भएन, 61 ल्याउनु भएको थियो चाहिँ मेरो हस्बेन्डले चाहिँ, के अरे पिटीईमा चाहिँ 61 ल्याउनु भएको थियो। आइएल्समा चाहिँ कति ल्याउनुपर्छ भन्दा चाहिँ त्यही 6.5 समथिङ त्यस्तै ल्याए नि हुन्छ होला। अनि त्यसको लागि चाहिँ त्यो चाहिँ ल्याउनै पऱ्यो होइन। अनि दोस्रो कुरा चाहिँ मैले भन्छु, यहाँको यो फिनल्यान्डको चाहिँ एउटा युनिभर्सिटीमा तपाईँ जुन पढ्ने युनिभर्सिटी छ नि त्यसमा चाहिँ नाम निकाल्नुपर्ने हुन्छ। अनि सीमित कोटाहरू हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ नाम निकाल्नुपर्ने हुन्छ, इन्ट्रान्स दिनुपर्ने हुन्छ। अनि त्यो इन्ट्रान्समा चाहिँ नाम निकाल्नु सफल हुनुभयो भने, पास हुनुभयो भने चाहिँ तपाईँ चाहिँ त्यो युनिभर्सिटीमा पढ्न चाहिँ आउन पाउनुहुन्छ है। अनि त्यो गर्नु पऱ्यो। अनि पछि फेरि अनि भिएफएक्सहरू दिनु पऱ्यो। अनि होइन, भिएफएक्स भन्नाले नि अब डकुमेन्टेसनहरू बनाउनु पऱ्यो। तपाईँ दुईजना आफ्नो फ्यामिलीसँग आउने कि सिङ्गल आउने भन्ने कुरा हो। अनि त्यो गर्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ अनि भिएफएक्सहरू बुक गर्नु पऱ्यो, भिएफएक्स गर्नु पऱ्यो। त्यो भनेको चाहिँ इन्टरभ्यू जस्तै भयो। इन्टरभ्यूमा चाहिँ के के सोध्छ भन्दा चाहिँ त्यहाँ चाहिँ डकुमेन्ट त मान्छे हो कि होइन, यो मान्छे हो कि होइन भनेर चाहिँ जाँच मात्रै गर्ने, त्यस्तो गाह्रो हार्ड भन्ने चाहिँ हुँदैन। तर पनि अलिकति नर्भसनेस चाहिँ हुन्छ। मलाई चाहिँ एकदम डर लाग्थ्यो होइन। अनि त्यस पछाडि चाहिँ त्यो कुरा चाहिँ भइहाल्यो। अनि सरी, त्यो कुरा त भयो। अनि त्यस पछाडि चाहिँ भिएफएक्स दिएपछि पछि चाहिँ अब कसैको फेरि 15-20 दिनमै आउँछ होइन, के अरे भिजा, कसैको फेरि अलि टाइम लगाइदिन्छ। मेरो हस्बेन्डको चाहिँ ठ्याक्क 29 दिन समथिङमा आयो, तर मेरो चाहिँ एकदम टाइम लाग्यो भनौँ न त। अमनको भन्दा मेरो चाहिँ सँगै नै दिएको हामीले भिएफएक्स पनि एउटै ठाउँमा सँगै नै अमन जानुभयो, भिएफएक्स दिनुभयो, अनि आएर चाहिँ अनि फेरि म गएँ, अनि सँगै नै दिएको। अनि पछि चाहिँ म गएँ, अनि म गएर आएँ, भिएफएक्स दिएँ। त्यस पछाडि चाहिँ अमनको भिजा आयो। मेरो चाहिँ भिजा चाहिँ अलि टाइम लाग्यो, लगभग 40-45 दिनको बिचमा चाहिँ हाराहारीमा चाहिँ मेरो नि भिजा आयो। अनि हामी चाहिँ ठ्याक्क अनि फाइनल्ली हाम्रो भिजा आइसके पछाडि चाहिँ सामानहरू अब कराई, अब आफूलाई चाहिने चाहिने सामानहरू त अब अभियसली नै ल्याउनै पऱ्यो होइन। अनि त्यसरी लिएर आइयो। अनि चाहिँ एकदम रमाइलो भयो त्यो क्रममा नि। अनि अहिले चाहिँ हामी चाहिँ फिनल्यान्डमै छौँ होइन। अनि फिनल्यान्डमै हुँदा चाहिँ अहिले चाहिँ मलाई कस्तो फिल भइरहेछ भने, यत्रो खर्च गरेर आइयो होइन, तपाईँलाई पनि थाहा नै होला होइन, जो जो फिनल्यान्ड आउँदै हुनुहुन्छ त्यसलाई नि थाहा हुन्छ होइन, कि आइसक्नुभयो त्यो उहाँहरूलाई पनि थाहा हुन्छ, किनभने यति धेरै खर्च हुन्छ नि, त्यो सम्झिँदा नि डर लाउँछ कि अहिले चाहिँ। अनि आएपछि चाहिँ अरू त सबै मलाई चाहिँ यहाँ फिनल्यान्डको नि एकदम सबै इन्भाइरोमेन्टहरू अनि नेचरहरू एकदमै सबै कुरा मन पऱ्यो होइन। अनि अहिले चाहिँ हाम्रो चाहिँ छिटै नै रात पर्ने भइरहेछ कि 4 बजे 3:30 बजे चाहिँ एकदम झमक्क अँध्यारो भइसक्छ होइन। अनि अँध्यारो भइसक्छ। अनि यो टाइममा चाहिँ कस्तो दिमागमा चाहिँ के हो के हो जस्तो हो नि होइन। हामी त लगभग 2.5-3 महिनै हुन लाग्यो होला हामी आएको चाहिँ। अमनले चाहिँ, मेरो हस्बेन्डले चाहिँ वेल्ड गर्नुहुन्छ होइन, सामानहरू चाहिँ लैदिने भनौँ न होइन, स्कुटर गाडीमा जुनमा भए नि सामानहरू लैजाने, फुडहरू चाहिँ डेलिभरी गर्नेमा चाहिँ पाउनुभएको छ। तर मैले चाहिँ केही पनि पाएको छैन होइन। मेरो हस्बेन्डको फेरि मेट्रोपोलिया युनिभर्सिटीमा हो, नर्सिङमा आउनुभएको, एकदमै टाइट छ कि काम गर्न, काम पाए पनि त्यस्तो धेरै काम गर्न पाउने समय नै प्राप्त छैन होइन। अनि मैले चाहिँ के के पनि काम पाएको छैन। यहाँको एउटा बेनिफिट भनेको चाहिँ केला भन्ने हुँदो रहेछ नि, यहाँ चाहिँ बेरोजगारी भत्ता भन्ने हुँदो रहेछ। अनि त्यसले चाहिँ बेरोजगारी भत्तामा चाहिँ त्यसमा नि एक्जाम हुने अनि इन्टरभ्यू हुने, अनि त्यो सम्पूर्ण कुराहरू हुन्छ होइन। अनि त्यो सम्पूर्ण कुराहरू अब उनीहरूले दिने कि नदिने भन्ने नि हुँदो रहेछ। तर मैले चाहिँ त्यो चाहिँ पाएको छैन। अनि त्यहाँ चाहिँ एउटा क्लास हुन्छ कि यहीँको ल्याङ्ग्वेज क्लास भन्ने। अनि त्यो ल्याङ्ग्वेज क्लास पढ्यो बापत चाहिँ यहाँको सरकारले चाहिँ अलिकति पैसा दिँदो रहेछ। त्यो चाहिँ एकदम राम्रो हो होइन। त्यो पछि चाहिँ एकदम गुड लाग्यो, किनभने काम गर्न नसकेर काम नपाएको मान्छेलाई नि त्यो क्लास गए बापत चाहिँ आफ्नो घर परिवार, घर चाहिँ अलिकति खानाहरू होइन, खाना र रुम रेन्टहरू तिर्न मात्रै भयो नि त, भयो नि त। नेपालबाट फेरि खानालाई नै पैसा पठाइदेऊ भन्न त परेन नि त। त्यो कुरा चाहिँ राम्रो हो। तर मेरो चाहिँ अहिलेसम्म आएको छैन होइन। मेरो इन्टरभ्यू भयो अनि एक्जाम पनि भयो, तर मेरो चाहिँ केही रेस्पोन्सै छैन। लगभग 2-3 महिना जति लाग्छ भन्दैछ अहिले नि। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ। तर अरू चाहिँ सब कुरा मलाई चाहिँ के भनेको जागिरै नपाउने कि त्यो चाहिँ अलि कस्तो कस्तो लाउँछ हौ त्यो सम्झिँदा नि होइन। त्यत्रो खर्च गरेर आएको अनि दिनभरि यत्तिकै बस्दा त घरिघरि ए किन आज जस्तो पनि फिल चाहिँ लाउँछ। तपाईँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ के गर्नुपर्छ अनि के हुन्छ भन्ने चाहिँ मैले तपाईँलाई डिटेलली चाहिँ, त्यस्तो डिटेलली त होइन, हल्का फुल्का भए नि इन्फर्मेसनहरू दिन लागेको छु। त्यसको लागि तपाईँहरूले सुनिदिनु होला। के चाहिन्छ, के कसो गर्छु भनेर चाहिँ तपाईँहरूले कमेन्टमा गएर नि के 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 गर्नुपर्छ भन्ने चाहिँ म्यासेजहरू, इन्फर्मेसनहरू चाहिएको छ भने म चाहिँ म्यासेज गर्नु होला, म इन्फर्मेसन दिन तयारी छु। हस् त, धन्यवाद। तर मेरो के अरे युट्युबमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.